ॐ लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीदेवनायक गुरुं शरणं प्रपद्ये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। परात्पर पूर्ण ब्रह्म परमात्मा श्रीमन्नारायण प्रभुको असीम अनुकम्पा अनुग्रह। आज श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा यहाँ श्रीमद् भागवतको यो विशेष कार्यक्रममा किरातेश्वर महादेवको यो दिव्य धाममा चाहिँ आउने यो अवसर प्राप्त भएको छ र हाम्रो सान्निध्यमा हाम्रो अत्यन्त सहृदय विशिष्ट वक्ता गुरुदेव पनि साथमै हुनुहुन्छ। श्री गुरुदेवजीको सान्निध्य रहेको छ। बुद्धिसागर भण्डारी गुरुदेव तथा प्रमुख व्यासासनमा विराजमान श्री भीमकान्त गुरुदेव, साथमा रहनुभएका पुरुषोत्तम भट्टराई गुरुदेव र सम्पूर्ण आयोजक परिवार सबैलाई हार्दिक नमन गर्दछु। केही भक्तजनहरू मार्फत हामीलाई केही जानकारी प्राप्त भएको थियो, जानुभएको थियो, आउनुपर्छ है जसरी पनि भनेको हुनाले हामी यहाँ हजुरहरू सबैको दर्शन गर्नको लागि हामी छिमेकी पनि हौँ, यहीँ नजिकै पोखरा बस पार्क माथि शेष लक्ष्मीनारायण मन्दिरको ठुलो एउटा धाम रहेको छ। भेङ्कटेश लक्ष्मीनारायण भगवान विराजित हुनुहुन्छ। हजुरहरू बुधबार बुधबारको सत्सङ्ग हुने गर्छ, त्यहाँ उहीँबाट हामीहरू आएका छौँ। हाम्रो पुरै टिम, हाम्रो मधुसूदन आचार्यजी हुनुभयो अघि, हाम्रो सबै मन्दिर परिवार यहाँ केहीजना चाहिँ झट्ट निस्केका छौँ। आज यो अपूर्व लाभ एकादशीको दिन पनि ज्यादै व्यस्तता थियो, तर पनि समय निकाल्नुपर्छ भगवान्का निमित्त भनेर हामी निस्क्यौँ। आउँदा सबैसित भेट भयो, खुसी लागेको छ। निगमकल्पतरोर्गलितं फलम भनिएको छ। यो त वेदरूपी कल्पवृक्षमा पाकेको फल हो भागवत, एकदम परिपक्व फल। यसलाई सुँगाले चाखेको हुनाले अत्यन्त स्वादिष्ट पनि छ, अति स्वादिष्ट छ। किनभने संसारमा हामीले लोक व्यवहारमा के देख्छौँ भन्दाखेरि जुन फललाई चाहिँ सुँगाले खाएको हुन्छ त्यो अति स्वादिष्ट हुन्छ। हामीले त्यो अनुभव गर्दै यो दिव्य भागवती गङ्गामा चाहिँ स्नान गर्दै आज पवित्र दिव्य नारायणी गङ्गाको यो सान्निध्यमा समीपमा अवस्थित हेर्ने यो धाममा, यो विशेष स्थलमा देवघाट क्षेत्रमा रहेर यस्तो दिव्य गुणगानहरू गरिरहेका छौँ। वास्तवमा परिस्थितिहरू आउने जाने गर्छन्, तर पनि हामी जो धार्मिक जगत छौँ नि, भनेको धार्मिक जनताहरू, यो धार्मिक रूपमा हामी रहनुपर्छ र यो धर्मले गर्दा नै यो आधारित भएको छ भने यो सबै धारण भएको छ। नभएदेखि पृथ्वी डुब्दछ नि। यसबाट हामी यो विशेष प्रसङ्गमा धेरै समय नलिकन थोरै एउटा चर्चा भर्खरै एउटा याद आयो कि भगवान्कै लीला सम्बन्धित है, बिचको लीला दामोदर लीलाको थोरै स्मरण गर्दै विशेष अनुभव थोरै प्रकारको गर्दै हजुरहरू धैर्य गर्नुहोला। धेरै मधुर प्रवचन हजुरहरूले सुन्नु बाँकी छ। त श्रीमद् भागवतमै हजुरहरूले धेरै सुन्नुभएको छ र नसुनेको प्रसङ्ग चाहिँ म सुनाउँछु, जो अन्यत्र सुन्न मिल्दैन त्यो कुरालाई थोरै। दामोदर लीला भगवानको सबभन्दा ठुलो एकदम महत्त्वपूर्ण लीला हो दामोदर लीला, होइन? भगवानको पेटमा यशोदाजीले दाम्लोले बाँध्नुभयो, तर त्योभन्दा अगाडिको अलिकति प्रसङ्ग थोरै त्यसै बिचको प्रसङ्गलाई थोरै जोडिनेछ। कविहरूले ज्ञानीहरूले अनुभव गर्नुहुन्छ। र दक्षिण भारतका ठुला ठुला विशिष्ट लीलासुक नामका कवि हुनुभयो, उहाँले चाहिँ श्रीकृष्ण कर्णामृतम काव्यमा धेरै राम्रो भगवान श्रीकृष्णको लीलाको अनुभवहरू पनि गर्नुभयो। त्यस्ता धेरै छन् र हामीले चाहिँ अन्य अन्य धेरै धेरै ज्ञानीहरूले अनुभव गरेका त्यस्ता लीलाहरूलाई अनुभव गर्दैछौँ। भगवान्ले कसरी कृपा गर्नुहुन्छ जीवात्मालाई, अर्थात् हामीले कस्तो भक्ति गर्नुपर्दछ, त्यो दुई अमल भनेको त अघि बुझिहाल्नु भएन।
वास्तवमा बन्धन धेरै प्रकारका हुन्छन्, तर भगवान्लाई जो बाँधिएको यो बन्धन भन्छौँ नि, संसारको बन्धन, त्यो विचित्र छ। बन्धनानि खलु सन्ति बहूनि प्रेम रज्जुकृत बन्धन मन्यते। प्रेमको बन्धन विचित्र हुन्छ अरे। त्यो प्रेमको बन्धनलाई दाउराले छेड्न सक्ने, त्यो भमराले त्यो कमलभित्र बसेर होइन, कमलको पुष्परस पिउँदा पिउँदा त्यही सूर्य अस्ताइसकेपछि त्यसलाई छोडिदिएर जान्छ है। अर्थात् केही पनि गर्दैन, ऊ थुपुक्क बस्छ अरे। त्यो प्रेम बन्धन यस्तो हुन्छ कि त्यति कमल हो, कमललाई पनि उसले छेड्दैन। त्यस्तै प्रेम माने भगवान्ले बाँध्न सक्ने केले त भन्दा प्रेमले, भक्तिले। त्यो भक्ति भगवान्लाई भयो भने बाँध्न सक्यो। तर एकजना भक्त थिए, कुन भन्दा यस्तै ग्वाला थिए अरे एकजना, दधिभाण्ड नाम गरेका ग्वाला थिए। ती गोकुलमा वृन्दावनमा पनि बस्दथे, दहीको व्यापार गर्दथे, दही बिक्री गर्ने ओर्ने गर्दथे। यसरी हिँड्दा हिँड्दै एक समयमा के भयो भने भगवान्ले दामोदर लीलाको क्रममा यता यशोदाजीले कृष्ण भगवान्लाई लखेट्दै लखेट्दै भनेको, कृष्ण भगवान् त सानो बालकै हुनुहुन्थ्यो, अलि झटपट झटपट गरेर दौडेर जानुभयो। मध्याह्नको समय थियो, अलिक पर जानुभएछ अरे। यो प्रसङ्ग चाहिँ यहाँनिर भगवान्लाई बन्धनमा नबाँध्दै त भगवान् भाग्दै भाग्दै जानुभएको छ। अनि यशोदाजी पछि पछि जानुभयो, पछि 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 कृष्णलाई खोजी गर्दै जानुभएको छ। बोलाउँदै बोलाउँदै कृष्णजी अलिकति सानो भएको हुनाले छिटो छिटो दगुर्दै हुनुहुन्छ, किन अलिकति ठुलो शरीर भएको व्यक्ति दगुर्न सक्दैन। त बालक कृष्ण भगवान् अगाडि अगाडि जानुभएको छ। अलिक मध्याह्नको समय थियो, एकजना त्यही ग्वाला थिए, तर भगवान् कृष्णको कहिले दर्शन नपाएका हैन, भगवान्को महिमाहरू सुनिरहेका थिए। ती दधिभाण्ड नाम गरेका ग्वाला, दधिभाण्ड भनेको दहीको भाँडो लिएर हिँड्ने, दहीको व्यापार गर्ने भएर उनको नामै दधिभाण्ड। तर के भएछ त भन्दाखेरि ती दधिभाण्डले दही बेचेर गरेर त्यो दहीको घ्याम्पो हो नि, त्यो घ्याम्पोलाई चाहिँ यसरी सुताएर सिरान लाएर यसरी मस्त त्यो एउटा यस्तै चौतारो रहेछ अरे, यो किराँतेश्वरको चौतारो जस्तै, त्यही चौतारोमा चाहिँ बसेर मस्त आराम गरिरहेका थिए। तर भगवान् जानुभयो, कृष्ण भगवान् जानुभयो, ए बाबा बाबा उठ्नुहोस्, उठाउनुभयो, यसो हेर्नुभयो कृष्णजी आउनुभएको छ। तपाईँ को हुनु? म कृष्ण। अरे हजुर हुनुहुन्छ? ल त्यस भएदेखि ओहो, त्यस भएदेखि हजुर आउनुहोस्। अनि त्यस पछाडि चाहिँ कृष्ण हुनुहुन्छ, ओहो मैले कहिले देखाउँला कहिले देखाउँला सुनिरहेको थिएँ, आज दर्शन पाएछु। अब ग्वालाले विचार गरे केही त भगवान्सित चाहिँ केही अवश्य पनि माग्नुपर्छ अथवा आफ्नो काम बनाउनुपर्छ। अनि कृष्ण भगवान्ले भन्नुभयो अरू कुरा मलाई थाहा छैन, ऊ आमा लट्ठी लिएर आउनुभएको छ, लट्ठी हातमा लिएर आउनुभएको छ, दाम्लो पनि हातमा लिएर मलाई बाँध्नको लागि। बाबाजी हजुरले के गर्नुहोस् भने यो घ्याम्पो रहेछ अलि ठुलो ठुलो, यो घ्याम्पोमा मलाई चाहिँ भित्रपट्टि राखिदिनुहोस् अनि बिर्को लगाइदिनुहोस्, हजुर यहीँ माथि बसिदिनुहोस्। र कृष्ण कहाँ छन् भनेर सोध्नुभयो भने के भन्नु होला भन्दा कृष्ण यहाँ छैन, खै थाहा भएन भनिदिनु होला। किनभने भगवान्का निमित्त जो बोलिन्छ त्यही धर्म हो। त्यस भएर भगवान्ले भन्नुभयो एक शब्दलाई भगवान् कृष्णका निमित्त यति बोल्दै हुन्छ भने ल ठिक छ भनेर त्यो ग्वालाले पनि स्वीकार गरे। दधिभाण्डले के भने त भन्दाखेरि ल कृष्णजीलाई त्यहीँभित्र घ्याम्पाभित्र माटाको मड्काभित्र राखिदिए ठुलो घ्याम्पामा, अब बिर्को लगाए आफू त्यहीँ कुर्सी बनाएर बस्यो त्यो ग्वाला। किन भगवान्को आदेश छ, मानेर चाहिँ बस्दा भयो। उताबाट आमा आउनुभयो, बोलाउँदै हसाङ फसाङ असिना पसिना गर्दै गर्दै अनि सोध्नुभयो खै त मेरो कृष्ण, अरे खै कृष्ण एउटा सानो सानो बालकलाई देख्नुभयो बाबा भन्दा खै मलाई थाहा भएन, किन भगवान्का निमित्त बोलिदिनु भयो। त त्यस भएर यत के भने यत्यत प्रियम तदीय पुण्यम अपुण्यमन्यत। पुण्य के हो त? भगवान्लाई जो प्यारो छ। पराशर भट्टर भन्ने एकजना महान ज्ञानी हुनुभयो, वैष्णव आचार्य, उहाँले भन्नुहुन्छ कि एउटा रङ्गराज स्तवमा त जो भगवान्लाई प्रिय छ त्यही नै पुण्य हो, भगवान्लाई जो प्यारो छैन त्यो चाहिँ अपुण्य हो, भने पाप हो, दोष हो। त्यसबाट भगवान्का निमित्त बोलिदिए। अब थाहा छैन भनेपछि अब कता गएछ कता भनेर फर्केर जानुभयो आमा, अथवा यो बिचको प्रसङ्ग छ। अनि त्यस पछाडि के भयो त धेरै बेर भइसक्यो, अब खोल्दैनन् ती बाबाले। अनि त्यस पछाडि कृष्ण भगवान्ले भन्नुभयो बाबा बाबा आमा आउनुभयो, मेरो आमा आउनुभयो कि आउनु भएन? आउनुभयो, गएर फर्किसक्नुभयो, कति बेर भइसक्यो कति बेर। अनि मलाई किन ननिकालेको त? न यो ढोका छ न झ्याल छ यो मड्काभित्र, यो घ्याम्पोभित्र मलाई असिना पसिना भइसक्यो, छिटो निकालौँ न छिटो, मलाई मुक्त गरिदिनु भन्दा अँ, अनि अँ बेला भएको छैन भन्नुहुन्छ। बाबाले भन्नुभयो एउटा काम गर कृष्ण, पहिले चाहिँ मलाई मैले भनेको कुरा देऊ, अर्थात् मैले भनेको मान, त्यसपछि बल्ल मैले तिमीलाई यहाँबाट मुक्त गरिदिन्छु। पहिले हजुरले भन्नु पऱ्यो कि अब मलाई चाहिँ मुक्ति दिनु पर्यो, अर्थात् मेरो मोक्ष छ कि छैन, मलाई मोक्ष दिनुहोस्।
होइन, म यति सानो बालक छु, यति कृष्ण सानो बच्चाले मोक्ष जस्तो कुरा दिन सक्छ र? है के भनेको तपाईँले भन्दा होइन होइन कृष्ण, तिमीले भन्दै पुग्छ, तिमीले भन्दै मात्रै हुन्छ, ल मुक्ति छ भन्दै हुन्छ, ल मलाई यो थाहा छ भनेपछि त्यो बाबाले यति भनिसकेपछि भगवान्ले भने ल ल ल ल तिम्रो मोक्ष छ, तिमीलाई मुक्ति मिल्नेछ, अब त खोल्देऊ भन्दा होइन, अब सकियो भन्दा सकिएको छैन, मेरो श्रीमतीको पनि मोक्ष होस्। उनले फेरि भन्छन् मेरो श्रीमतीको पनि मुक्ति दिनुपर्छ, ल भइहाल्यो ल तथास्तु। अनि त्यो पुग्यो भन्दा होइन, मेरा छोराछोरीहरूलाई पनि जति पनि मेरा शाखा सन्तान छ तिनीहरूको पनि मुक्ति दिनुहोस्, तथास्तु भगवान्ले भन्नुभयो। र त्यस पछाडि त अब पुग्यो भन्दा पुगेको छैन, गाउँमा बस्ने जति छन्, जसरी यो क्षेत्रपुर अथवा यो के भन्छन् अरे यो एरिया भरतपुर बसेनी एरिया लामा टोल वरिपरि बस्ने सबैको मोक्ष चाहियो भने जस्तै त्यो बाबाले के भने आफू बस्ने गाउँमा साधु।